वाहवाही कमाउने ध्याउन्नमा लागेको सरकार आफैले घोषणा गरेका कार्यक्रममा त बजेट छुट्याउँदैन नै देशको आर्थिक उन्नतिमा टेवा पुग्ने जलविद्युत क्षेत्रमा समेत नारा र घोषणा ठूला ठूला गर्ने तर बजेट नछुट्याउने नियति दोहोऱ्याइरहेको छ। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा सरकारले यो वर्ष 900 मेगावाट बिजुली थप्ने घोषणा गर्यो। जेठ 15मा बजेट ल्याएको 3 दिनपछि भारत सरकारसँग 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने सम्झौता पनि भयो। तर सरकारले लक्ष्यको आधा पनि बिजुली थप्न सकेन। ऊर्जा मन्त्रालयका अनुसार अहिलेसम्म जम्मा 400 मेगावाट मात्रै बिजुली थपिएको छ। विद्युत प्राधिकरणको लगानीमा निर्माणाधीन रसुवागढी, मध्य भोटेकोशी र सान्जेन निर्माण सम्पन्न गर्ने भने पनि काम पुरा भएको छैन। बल्ल तल्ल मध्य भोटेकोशीको परीक्षण सुरु गरिएको छ, तर सान्जेन र रसुवागढीको काम बाँकी नै छ। निर्माण अघि बढाउने भनेको माथिल्लो अरुण, चैनपुर सेती, जगदुल्ला, सिम्बुवा खोला जस्ता 6वटा आयोजनाको बोलपत्र आह्वानको काम नै सकिएको छैन। घोषणा गर्ने तर आवश्यकता अनुसार बजेट विनियोजन नगर्दा आयोजनाको काम अघि बढ्न नसकेको हो।
प्रयास नेपाल विद्युत प्राधिकरणबाट चाहिँ भइरहेका आयोजनाहरू, त्यसमा चाहिँ नेपाल सरकारको लगानी पनि छ, दात्री सरकारी निकायको लगानी पनि छ र कतिपय अवस्थामा चाहिँ नेपाल विद्युत प्राधिकरणको लगानी पनि छ। अब लगानी जुटाउने काम चाहिँ भइरहेछ। लगानी चाहिँ बजेटको अभावले गर्दाखेरि अलिकति काममा चाहिँ असर परेको हो। जुन हिसाबले हामीले अपेक्षा गरेका थियौँ त्यो अनुसारले अगाडि बढ्न सकेको छैन। तर पूर्व तयारी लगानी सँगसँगै निर्माण सँगसँगै पूर्व तयारी पनि गर्नुपर्ने भएकोले गर्दाखेरि पूर्व तयारीका कामहरू चाहिँ हामीले गरिरहेछौँ र आशावादी छौँ आगामी दिनमा बजेटको पर्याप्तता हुन्छ र यी कामहरू चाहिँ समयमै सम्पन्न हुन्छ।
अहिले वर्षातका बेला भारतमा बिजुली बिक्री गरिए पनि हिउँदमा भारतबाटै खरिद गर्नुपर्ने बाध्यता छ। जलाशययुक्त आयोजना निर्माण नहुँदा यस्तो समस्या देखिएको हो। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनाको लगानीको मोडालिटी बनाउने भने पनि त्यसको समेत टुङ्गो लाग्न सकेको छैन। तर आगामी वर्षको बजेटमा यो आयोजना निर्माण सुरु गर्ने भनिएको छ। 635 मेगावाटको दुधकोशी आयोजना बजेट अभावका कारण मुआब्जाको काम नै बाँकी छ। पश्चिम सेती र सेती रिभर 6को परियोजना विकास सम्झौता गर्ने भनिए पनि डिपिआरको काम नै सकिएको छैन। बजेटमा घोषणा भएको तल्लो अरुणको परियोजना विकास सम्झौता भने भइसकेको छ। जलविद्युत आयोजनाको बिजुली खेर जाने स्थिति हुँदा प्रसारण लाइनका लागि सरकारले स्रोत नै जुटाउन सकेको छैन। भेरी करिडोर, पश्चिम सेती करिडोर र अरुण करिडोरका लागि ऋणको टुङ्गो लागेको छैन।
त्यो कार्यान्वयन पक्षमा त्यस्तो आएको देखिएन। नभए त्यो आएको थियो भने हामीलाई निजी क्षेत्रलाई होइन, नेपाल सरकारले गरेका थुप्रै प्रोजेक्टहरूलाई पनि EIA चाहिँ 3 महिनाभित्रमा कम्प्लिट गर्ने भनेर लेखेको थियो। अहिले झन् झन् 2 वर्ष, 4 वर्ष, 5 वर्ष लाग्छ, तर त्यो काहीँ कतै पनि आएको देखिँदैन। ट्रान्समिसन लाइनका कुरा थिए, विद्युत व्यापारका कुराहरू थिए, बजेटमा आउँछ, तर त्यो कार्यान्वयन कसले गर्ने र कसलाई गराउने भन्ने कुरामा त्यस्तो फलोअप हुँदैन रहेछ।
400 केबीको बुटोल लमही दोधरा प्रसारण लाइनको वातावरणीय प्रभाव मूल्याङ्कन नै बाँकी छ। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसनको सहयोगमा बन्ने लप्सीफेदी रातमाटे हेटौँडा र रातमाटे दमौली बुटोल 315 किमी प्रसारण लाइनको बोलपत्र मूल्याङ्कनको काम मात्र भइरहेको छ। भारतसम्म बिजुली पुर्याउन निर्माण गर्ने भनेर बजेटमा बोलेका न्यू बुटोल गोरखपुरमा भारतीय पक्षले काम गरिरहँदा नेपालतर्फ भर्खर बोलपत्र मूल्याङ्कनको काम चलिरहेको छ। इनरुवा पुणिया र दोधरा बरेली प्रसारण लाइन बनाउन त भारतीय पक्षसँग मोडालिटी नै टुङ्गो लगाउन बाँकी छ। नेपाल विद्युत प्राधिकरण र एचआइडिसिएलको पुनर्संरचना गर्ने भनेर बजेटमै उल्लेख छ, तर पनि यो वर्ष सकिने छाँटकाँट छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सुदिल पोखरेल, काठमाडौँ।